जनताहरूसँग पुगेर आएका थियौँ। हामीले केही प्रश्नहरू त्यहाँबाट लिएर आएका छौँ होइन। सर्वप्रथम हामी शिक्षा क्षेत्रमा जान चाहन्छौँ। तपाईँले एक कार्यकाल सिद्ध्याएर दोस्रो कार्यकालमा तपाईँ काम गरिराख्नु भएको छ। तपाईँ त लक्की नै हो एक हिसाबले। धेरै अब प्रतिनिधिहरूलाई के हुन्छ भनेपछि एक कार्यकालमा सिद्धिएको हुन्न धेरै योजनाहरू, दोस्रो कार्यकाल खानै पाउन्नन् उनीहरूले। तर तपाईँसँग त 10 वर्ष छ नि त, 10 वर्षमा त तपाईँ धेरै ठुल्ठुलो कामहरू पनि गर्न सक्नुहुन्छ यदि कदम चाल्ने हो भनेपछि होइन। हामी सुरुमा शिक्षा क्षेत्रमा जाउँ। तपाईँले तपाईँको यो विगतको कार्यकालमा शिक्षा क्षेत्रमा गरेका केही उत्कृष्ट कामहरू भनिदिनुहोस् न। शिक्षा क्षेत्रमा तपाईँले आफू नियुक्त भइसकेपछि के कस्ता कामहरू गर्नुभयो?
अब हामीले शिक्षा क्षेत्रमा हामीले नगरपालिका स्तरमा हामीले नगरको योजना एउटा पाटो हो र अर्को दोस्रो पाटो हाम्रो पुनर्वास नगरपालिका वडाको हकमा हामीले वडामा अब सुरुमा हामीले आउँदै गर्दा निर्वाचित हुँदै गर्दा आफ्नो विजय मावि, हाम्रो विजय मावि स्कुललाई हामी पर्खाल निर्माणको योजना ल्याएका थियौँ। 5 लाख विनियोग गरेका थियौँ। त्यसपछि त्यो अधुरो पर्खाल भयो। त्यसपछि दोस्रो कार्यकालमा हामी दोस्रो वर्ष हामीले निरन्तर त्यही बजेटलाई प्रदेश सरकारसँग मागेको थियो र त्यो पूर्णता पाइसकेपछि र त्यहाँका संरचनालाई हामीले एउटा विजय माविको स्कुल पुरानो भवन भएको जीर्ण अवस्थामा रहेको थियो। त्यो जीर्ण अवस्थामा भएको भवनलाई पनि हामीले 8 लाख रुपियाँ वडाले नै विनियोग गरेर मर्मत सम्भार गरेर नयाँ भवन मर्मत गरियो। त्यस अर्थमा त्यसपछि हामी अरू आगामी वर्षमा हामीले यसरी नै प्रत्येक वर्ष 3 लाख रुपियाँ विनियोग गरेर जीर्ण अवस्था रहेका भवनलाई निर्माण गरियो। त्यसपछि त्यसको तेस्रो चौथो वर्षमा हामीले फेरि 2 लाख रुपियाँ वडाले नै छुट्याएको बजेटलाई फेरि टुटफुट भएकालाई मर्मत गरेर सम्भार गरेको अवस्था छ।
ए
र बाँकी हामीले शिक्षा क्षेत्रमा गुणस्तर त ल्याउने, तर कसरी ल्याउने, भौतिक पूर्वाधारको आधारमा शिक्षाको गुणस्तरीय हुन नसक्ने अवस्था देखियो।
हो,
त्यस कारणले हामी यो शिक्षालाई कसरी अगाडि बढाउन सकिन्छ त्यस क्रममा हामीले नगरपालिकालाई पटक पटक हामी नगरपालिका मेयरसँग सल्लाह गरेर शिक्षालाई गुणस्तर बनाउनुपर्छ र यो हाम्रो पालिका पुनर्वासले 11 वडामा विद्यालयको हकमा र विद्यार्थीको हकमा शिक्षाको गुणस्तर कसरी बनाउन सकिन्छ र त्यस कारणमा हामीले हाम्रो शिक्षा शाखा बिनीलाई अनुगमन गर्न लगायौँ। त्यसपछि पटक पटक हामीले अनुगमन गर्दै गर्दा अब हुन त अभिभावक र शिक्षक र विद्यार्थी त्रिपक्षीय बसेर नै सहकार्य गरेर जानुपर्छ भन्ने मलाई लाग्यो। त्यस कारणले हामी त्यस बैठक पनि प्रत्येक पटक हामीले बैठक बसायौँ। बैठक बसाउँदै गर्दा विद्यार्थी र शिक्षक र अभिभावकसँगै घोलमेल गर्नुपर्छ मलाई लाग्यो। त्यस कारणले हामी त्यसरी गयौँ।
तपाईँको बैठकहरू त बसे होइन, बैठक बसे, भवन निर्माणहरू भए, तर शिक्षामा गुणस्तरता आएन होइन।
हो, आएन। हो
त्यसमा तपाईँले मुख्य दोष कसलाई दिन चाहनुहुन्छ? तपाईँको अब हामीले जनताहरूसँग बुझेर आयौँ होइन, धेरैकोबाट प्रश्न एउटा वडा अध्यक्ष समक्ष प्रश्न राखिदिनु होला भन्ने के आयो भनेपछि यही विजय माविको बारेमा।
हो हो त
विजय माविमा शिक्षा गुणस्तर एकदम खस्किँदो क्रममा छ, यो किन छ, यसलाई इम्प्रुभ गर्न किन सकिराखेको छैन वडा प्रशासनले, नगर प्रशासनले भन्ने उताबाट आयो।
छ।
तपाईँबाट के आउँछ यो विजय माविमा खस्किँदो शिक्षालाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब यो हामीले विकास त हामी गरिरहेको अवस्था छ। अब हामीले शिक्षामा गुणस्तर कसरी ल्याउन सकिन्छ भन्ने कुरामा हामीले अब हुन त विद्यार्थीहरूले र अभिभावकहरूले को एउटा नकारात्मक सोच भएको मलाई लाग्यो। त्यस कारणले त्यो देखियो र अभिभावक र शिक्षकमा पनि अलिकति नकारात्मक सोच के बस्यो भने यो विद्यार्थी यो विजय माविको पढाइ नै यस्तै रहेछ, यो हामीले पढ्दै आएको अवस्था छ। अब विजय माविमा हामी पनि पढेको अवस्था थियो।
ए ए
त्यतिखेरको शिक्षा र अहिलेको शिक्षामा अलिकति फरक होला, तर अहिले के देखियो, विद्यालयमा पढाइ हुँदैन,
यस्तो भयो नि त सर, प्रतिस्पर्धा आयो के, नजिकै निजी विद्यालयहरू खोल्न थाले होइन।
अब यो
अनि निजी विद्यालयले राम्रो शिक्षा दिइराखेको देख्दाखेरि अब त्यो कम्पेरिजन भइहाल्छ कि अटोमेटिक। कुनै पनि अभिभावकले आफ्नो विद्यार्थी बालकले राम्रो स्कुलमा पढोस्, राम्रो मान्छे बनोस् भन्ने सबैको चाहना हुन्छ होइन। अब पहिला विजय मावि मात्रै थियो होला, पछि निजी विद्यालय आए, निजी विद्यालय आउने क्रममा त्यहाँ कम्पेरिजन हुन थाल्यो दुईवटा विद्यालय बिच। अनि त्यसपछि निजी विद्यालयमा राम्रो शिक्षा देख्यो होला, त्यही भएर जाने सम्भावना त्यो भएको हुनसक्छ। अब तपाईँले यो प्रतिस्पर्धात्मक जमानामा त निजी विद्यालयसँग यो सरकारी विद्यालयले त कम्पिटिसन गर्ने किसिमको त्यहाँ नियम कानुन त्यस्ता किसिमका योजना ल्याउनु पर्यो नि त। हो, त्यसमा त तपाईँले गर्नु पर्यो।
हामीले यो शिक्षा शाखालाई एकदमै जोड दिएको छौँ। यो अवस्थालाई 11 वडामा विद्यालय, 32 वटा मावि स्कुल लगायत र आधारभूत विद्यालयहरू छन्। अब त्यो विद्यालयमा हामीले हेर्दाखेरि अब प्रायःजसो 11 वटाको स्कुललाई हामी हेर्दाखेरि अब विजय मावि मात्र अलिकति बढी खसेको छ भन्ने कुरा आयो सुन्नमा। तर त्यो सुन्दै गर्दा अब हाम्रो यहाँका अभिभावकले के गर्नु पर्यो, अभिभावक र शिक्षकलाई कसरी सहकार्य गर्ने र विद्यालय कसरी अगाडि बढाउने। अब यहाँ त के हुन्छ, अलि हुने खानेले बोर्डिङ स्कुल पढाउन लाग्यो, अलिकति बोर्डिङ स्कुल नपढाउने अवस्थाको विद्यार्थीहरूले कमजोर भएकोलाई सरकारीमा पढाउन लाग्यो।
आर्थिक स्थिति
अब त्यस कारणले यहाँ के देखियो, पैसावालाले बोर्डिङमा हाल्ने, पैसा नभएकोलाई सरकारीमा हाल्ने। अब यहाँ त के हो, शिक्षक अभिभावक चुन्दाखेरि अब अध्यक्ष चुन्दाखेरि हाम्रो के देखियो, यहाँ तपाईँको बोर्डिङ स्कुलमा पढाउने विद्यार्थी हो अध्यक्ष बन्न खोज्ने। अब नियममा त त्यो छैन, तैपनि उसलाई मनोनीत गरेर तानेर अध्यक्ष बनाउन खोजेको अवस्था त्यो देखियो। त्यस कारणले त्यो अभिभावकमा पनि अलिकति कमी कमजोरी त देखिएछ। अब त्यस कारणले यसले गर्दाखेरि अलिकति शिक्षामा गुणस्तर नहुनु कारण त्यही हो।
ठिक छ।
अब हामीले विद्यार्थीहरूलाई अब पढाउँदै गर्दा अब पहिलाका जमानादेखि पढाइरहेको अवस्था विजय मावि थियो। विजय मावि पढेका अहिले कम्तीमा लगभग 50% विद्यार्थीहरूले जम्मै सरकारी जागिरी खाएका छन्। तपाईँका कोही लोकसेवा आयोग निकालेका छन्, कोही तपाईँका आर्मी पुलिस छन्, कोही तपाईँका यहीँ हाम्रो पालिका पुनर्वास पालिकामा विजय मावि पढेका विद्यार्थी यहीँ पालिकामा लेखामा नाम निकालेका छन्। धेरैजसो विद्यार्थी छन्। तर पढाइ त त्यही अवस्था थियो नि त। अगर पढाउने शिक्षक पनि त्यही हुन् र पढ्ने पनि शिक्षक विद्यार्थी पनि त्यही हुन्। अब हेर्दाखेरि हामीले अलिकति विद्यार्थी र अभिभावकमा के देखियो, विजय माविले राम्रो गुणस्तरीय शिक्षा दिन सकिएन। तर यो नकारात्मक सोचले गर्दा उनीहरूको त्यो भयो। तर हुन त पढाइ अघि पढाउने सिलसिलामा ती विद्यार्थीहरूलाई पढाउने शिक्षक नै त्यही हुन्। अहिले हेर्दाखेरि अहिले त एक दुईवटा शिक्षक नयाँ आयो होलान्, अरू बाँकी त पुरानो शिक्षकहरू देखेर
त्यसो भए तपाईँ यो शिक्षा गुणस्तर खस्किनुमा अभिभावक र विद्यार्थीको कमजोरी देख्नुहुन्छ?
कमजोरी छ त्यो लाग्यो।
ए, अनि एकजनाबाट के प्रश्न आएको थियो भनेपछि।